बुढी बिना ससुराली जानु र बुढी लिएर जानु कति फरक। यहाँ एउटा राजा अङ्कल हाम्रो यहाँ बाटोमा भेटिन्छ फेरि।
छेउछेउबाट हिँडेको है झन्।
ल पिनेको मसला पनि हालिदिइसकेको छ है। अनि हेलो नमस्ते सबैजनालाई, my YouTube च्यानलमा सबैजनालाई स्वागत छ। अनि मेरो नाम चाहिँ मोहन श्रेष्ठ। मेरो युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आजको नयाँ न्यू भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ ससुरालीमा आएर चट्ट यो राँगाको मासु ल्याएको छौँ। पकाउने कसरी पकाउने के के गर्ने सबै कुरो देखाउँछ है त। चुलेसीले अलि त्यति काट्न आउँदैन रहेछ मलाई, चुलेसीले अलि त्यति काट्न आउँदैन। पकाउने चाहिँ मैले होइन, फेरि कसले पकाउँछ खै, मम्मीले पकाउनुहुन्छ होला। पानी त खत्रै पर्न लाग्यो त, चिसो चिसो पर्छ, कालो न कालो भयो। ल पिनेको मसला पनि हालिदिइसकेको छ है। अनि फेरि चाहिँ टमाटर पनि हालिदिइसकेँ। अब चाहिँ एकचोटि सर्लक्क चलाइदिने, अनि त्यस पछाडि पाक्छ है यो चाहिँ। ल सबैजनाले यसै गरी बनाएर खानु होला। मेरो बनाउने आइडिया चाहिँ हो, हजुरहरूको आफ्नो आइडिया हुन्छ है, आफ्नो आइडिया हुन्छ। यसरी टक्क बनाउने हो होइन।
उहाँहरूले फालिन्छ ठिक हो।
धानमा काट्दै अनि उठेर आइदियो त्यही त हो।
ठिक छ, ठिक छ भन। बाबा ना बाबा। गोला जुङ्गा पुग्नु नि।
तल कानमा हाल नि।
ले, जानु।
फुङ्यो हूँ। फाटेर।
पुरा फुका छ, ससियो ठाउँको छोकरा आउने से, अब ठाउँको। ससियो मरे
ठठाउँछ भनेको।
मैले दिल, अनि सेतो एक के दुई टेउ, कालो 10 लाख तिन क, कालो पाँच के तिन क, सेतो दुई क, सेतो दुई यानि कालो चार क।
कतिवटा बुन्नुभयो आज मम्मी?
बुझेँ नि, खालि बुट्टामा मात्रै बिग्रिन्छ। आएको नि कतिखेर चार दिँदै।
पहिला
दिनभरिमा सिकेर एउटा भने बुन्नुला भने कन्सा
चार गरेर। कालो सेतो एक,
अझै बेला कि धुनुपर्ने यसले।
एक चार भयो। हगन लिपाको कालो चार दियो, सेतो दुई, हगन कालो तिन, सेतो दुई, कालो चार। त्यो काट्न रे।
कालो चार होला, सेतो दुई क, कालो तिन क।
सिपुरो चाहिँ गर्ने।
ए, रुमिन च्याउ, भइ च्याउ कालो, गुली लान, 15 लाइन 15 लाइन।
गुली 15 के सुसाए पनि।
त 3 अरे 2 अरे 5। ए जम्मा 2 अरे 4।
अब 3 नम्बर 4 नम्बर 5 नम्बर लाइन हुन्छ नि। अनि ठाडा त्यहाँ ठाडा आफूले हुन्छ। अनि उहाँ ठुलो ठुलो टिकट म ठुलो म गरेँ।
बाबाले कति बुन्यो नि?
बाबाले एउटा बुट्टा हाल्यो, या।
सिधा बुट्टा हाल्छ, टिकटक हाल्छ, सबै हाल्छ।
बुट्टा हाल्न नि आउँछ भनेको?
हँ?
बुट्टा हाल्न नि आउँछ?
म भन्दा यहाँ चाहिँ।
यहाँ देखाउनु, देखाउनु।
जा अब यति हाल्न आउँदैन। तेरो मम्मीलाई कति सिकाएछ कि अहिलेसम्म आउँदैन, मैले ढ्याक ढ्याक। ए।
होइन नातिनी?
तेरा बाउ बुन्नी, म भात पकाउनु भनेको।
कालो कालो 4
भात पकाए किलो भइहाल्छ नि, दाँत चाल्नु बस्नु भइहाल्यो नि।
ल ल तपाईँ सिकाउनु, म भात पकाउनु जान्छु अब।
3 सेतो 3 खोइ बाबु नानी।
त्यहाँ लेखेको मैले त लेखेकोमा आउँदैन।
कहाँ झन् आउनु छ मलाई। ल ल ल ल फेरि अर्को आयो नाइखेनी।
कालो 1।
ओ ठेगानी करामा सामान पर्छ, खानेमा खानेकुरा सामान पर्छ।
छोरी यहाँ आऊ ल, यहाँ आउनु त
खोइ 3 4
छोरी, यहाँ आउनु।
त्यहाँ
अनि खोइ
3 नम्बर कालो 4 सेतो 3 कालो 1 सेतो 3 कालो 4।
मोबाइल हेर्नु आउनु रे नानी।
अब 5 4 5 4 नम्बर।
16 4 4 5 6 7 8 9 10 11 12 13 14 15 15 आमा 15 देखि
खा खा
4 नम्बर।
थरी पर ठाउँ लागि जिउ आए जिउ भेटेको ल जिउ
जिउ जिउ हे तेरिका अर्को छैन अर्को
पुग्दा नि ऊ अर्को ऊ नै को
निक्ले गुली कालो 500
500 एक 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 आधी पाउ बढी र 500 एक 450 हो।
छै। अब औसी 300मा घट्छ नानी,
घट्यो भने होइन त, घट्यो भने होइन
हजुर के
300मा झन्
450 किलोको।
के बढ्या चाहिँ के को घटे?
मासु।
अस्ति 300 ल्यायो भने अँ
किलोको होइन होला।
गाना
हो
छाला नभएको मासु त अहिले 600 रुपियाँ किलो रे।
होइन, मैले अल्छी केमा ल्याएको
राँगोको ल्याएको
अँ
राँगो ल्याउन उनी त्यहाँ सिल्लो लिँदैन राँगो लिँदैन।
कुखुराको भनेर
यसले फेरि बिचमा काट्नु भएन।
तिमीले खाँदैन भने फेरि कुखुरा भने मैले तिहार कुखुरा ल्याएको
राँगो
राँगो भने अरे
पहिला रागो होला सत्र खाँदैन
तल नजाने भए कुखुरा भने तल जाने भए राँगो बोकेर आयो, के भयो?
होइन, सट्टा राँगोको खाँदैन।
खाँदैन भने सत्र खाँदैन घरमा तिहार कुखुरा ल्यायो भने
अनि त्यो भएर मैले कुखुराको ल्याउनु भने
नानी डटपेन नआएको बेलामा खाने।
सट्टा नखाने भनेर मैले ऊ खाँदैन, कुखुराकै ल्याउनु भन्नु।
मैले अलिक पछि फेरि कुखुरा ल्यायो भने
बाउले त पहिला राँगाको ल्याउनु भने हो, अनि हामी मात्रै खाँदा
सेतो
अनि मम्मीले फेरि कुखुरा ल्यायो भनेर भनेको थिएँ टक्क
सट्टा खाँदैन भने
किन नखाने?
उसले मन परेन भन्छ।
मैले यहाँ लेख्ने
नेवारको छोरी भएर राँगो मन पर्दैन भन्नु मिल्छ?
सेतो 2।
ठाडा मोबाइलमा अब उल्टोला सुल्टोला राख्यो ठहरे
त्यो ठो ठो ढाप बनायो हुने का।
ओए धानको बाला टिपे मलाई था ठोसो चफे पनि का अझ ततन चेक खै मिठाई पैसा खै ठेन चफे
ल सेपा मुला
पैसा उहाँ टिपे स्याउ
हम
भयो बसेपछि जान्छ।
था था टिपे था था गयो था
ल
सबैबाट टिपेको
ल हारो पिस पनि बिग्रला फेरि पिस।
ए था
लुगा थाकी आउँ
ठो टिपे था गयो ठे के खाने
के न्युकै छोड्छ न्यु पुगेन
अरे कति एउटा सुधा त पनि पिउनु जोरे आउँछ
छौ गरे आएको
हाकु मलक
ओए धान थे उठे यो चेन नगा चफ था था अ था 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 झिट्यु चफ ड्यादा नि बजार के था टिपियाको ठ्याका
चिमा आएको। ए आरासी लगाउँ न। ए
के अरे कामभन्दा धेरै बोल्ने रहेछ, कहाँबाट हुन्छ?
1 2 3
अब
8 5 6 7 8 9 होला 8 8 भयो
सोह्र सोह्र दिएको
पुरै गनेर हान्नु पर्ने।
उठो उठो दस
टुकी टुकी अपरा मिले जास्।
त्यो त मेरो अफिसको जस्तै भइगयो नि, 1 2 1 2 नभनिकन केही कामै नहुने।
अमा खाए खाइ अमा खाए ठुला ठुला पिया मा
हाम्रो यहाँ चाहिँ कम्पिटिसन भइरहेछ क्या, मम्मीले धेरै बुन्ने कि बाबाले धेरै बुन्ने। यो के अरे के अरे मम्मी त्यो पन्जा कि मोजा?
जुत्ता जुत्ता
मुजा मुजा जुत्ता
जुत्ता, जुत्ता बुन्ने जुत्ता, उनको बुन्ने जुत्ता कम्पिटिसन भइरहेछ।
2 4 6 8 10 12 13 14
यतापट्टि सिकाउने चाहिँ
माछा नि
16।
मास्टरनी, मेरो बुढी
सटा सटा श्रेष्ठ सटा
मास्टरनी
बिराती चिनी
सिकाउँदैछ त्यहाँ।
16 भयो।
बिहानी चाहिँ जरा महेन्द्र इन्द्र महेन्द्र
मम्मीले धेरै बुन्छ होला।
ए
2 3
पुलिसला मम्मीले
4
हातले
6
ए किन किन
था थोरो पे है अथवा छोटो से थोरो
हो
हाले हो म त
थोरो पे पनि थोरो पेया थोरो पे
थाहा छैन के पढ्दा सताए
अर्को हाल्नु
छसु लागि घरमा हो घरमा हुन्छ।
खुरुको खाने
ल हाम्रो के अरे
8 10 12 13 16। ला पेसेला सेउला।
अघि राजा अङ्कल भनिदिएको पुलुक्क हेरेको थियो।
देखाएर देखाएको।
छौनिया ट्रेन नि सटा अब बिहान टोको।
पछि आयो।
पैसा नदिएसम्म अब त्यही हो, पछि पछि लागिरहन्छ।
को
पैसा दिएपछि अनि त्यहाँबाट अस्ति थापाले 100 रुपियाँ दिएपछि त्यसलाई छोडिदियो, खुट्टै समाइरहेको थियो।
कसो छौनी ट्रेन जहाँ ट्रेन मान्नु सक्छ छौ घरको छौनी आएको आफू नि
ए छोरो लड्नु।
के काट्नुपर्छ होइन? अब काट्नुपर्छ त टिकटाबाट सिरेपछि।
ल सिद्धियो बुढी।
मिले जामेको आफू नि पस्नु
बाबा एकछिन यस्तो गर्नु मन।
अब किन फेरि बोलिरहेको छ प्याच्च बिचमा?
खोइ त खोइ त खोइ खोइ म आफै काट्छु सबै।
छमी कसै कोला मरुका आम निप्सा पुरा पुरा
ल कतिमा पढ्ने हो बाबु?
3मा।
3मा पढ्यो, 3मा पढ्ने होइन? आज होमवर्क कतिवटा थियो त?
आज म 7 राख।
7वटा होमवर्क छ। कतिवटा बाँकी छ अब? कतिवटा सिद्धियो, कतिवटा बाँकी छ त?
5वटा सिद्धि, अब दुईवटा बाँकी। सेरोफेरोको गर्दैछु, अब खोप्रोको बाँकी अनि सिद्धि।
ए ल, होमवर्क सिद्ध्याउँदा कति बज्छ बाबुको?
9, 10 त्यति।
अनि कतिखेर माम खाएर सुत्ने?
भ्यायो भने खाने, नत्र भए अलिकति खाने।
बिहान कतिखेर उठ्छ हाम्रो बाबु?
6 बजे।
6 बजे उठिसक्छ?
कहिले कहिले काहीँ।
अनि त्यता हेरेर बोल्नु। नमस्ते गर्नु।
नमस्ते।
आज होली मन्डे होइन?
ओ।
ल मेरो छोरो होमवर्क गर्दैछ, म चाहिँ सब्जी बनाउँदैछु। सब्जी बनाउँदैछु, ठिकै छ। मेरो कालीमाया रिसाएर बम भइरहेको यहाँ कहाँ छ खै? कालीमाया नयाँ नाम है फेरि कालीमाया, तर मैले प्रायः सानी भनेर बोलाउँछु। तिमीले के भन्छौ? ऐ रनी, के भनेर बोलाउँछौ तिमीले? तिमीले के भनेर बोलाउँछौ भनेको मलाई? अब बुढा चा भन्छ होइन?
हापु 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 भन्छ।
अब बुढा भनेर बोलाउँछ होइन? होइन?
बोलाउने सुन्ने मान्छे थाहा हुन्छ, मलाई थाहा हुन्छ त।
हेलो नमस्ते, हेर्नुभयो त मेरो नयाँ न्यू ब्लग कस्तो लाग्यो कमेन्ट छोड्नु है त सबैजनाले, हेर्न सब्सक्राइब पनि गरिदिनुहोस्। ओके बाई, अर्को नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।